हेलो हेलो हेलो, आयो? हेलो हेलो, आयो? आएन। Hello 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 hello. आँखामा देखिँदैन त। अघि मिलाउनु पर्छ नि। हेलो, सम्पूर्णमा नमस्कार। अर्जुनधारा नगरपालिकाको नगरसभाको 19औं नियमित अधिवेशन प्रारम्भ भएको घोषणा गर्दछु। सर्वप्रथम म यस अर्जुनधारा नगरपालिकाको नगरसभाको 19औं नियमित अधिवेशनको पहिलो बैठकमा उपस्थित हुनुभएका उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत एवं यस नगरका सदस्य सचिवज्यू लगायत कर्मचारीहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू तथा पर्यवेक्षकहरूलाई हार्दिक स्वागत गर्दछु। अब म आजको कार्यसूचीमा रहेको अर्जुनधारा नगरपालिकाको आगामी आर्थिक वर्ष 2083/८४ को आर्थिक बजेट नीति तथा कार्यक्रम अर्थ तथा विनियोजन विधेयक प्रस्तुत गर्नका लागि बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा उपप्रमुख श्री खड्गमाया पराजुलीज्यूलाई समय उपलब्ध गराउँदछु।
अर्जुनधारा नगरपालिकाको 19औं नियमित अधिवेशनमा अर्जुनधारा नगरपालिकाका यस गरिमामय नगरसभाका अध्यक्ष महोदय, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, सञ्चारकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, अर्जुनधारा नगरपालिकाको उपप्रमुखको हैसियतले यस गरिमामय नगरसभाको 19औं अधिवेशनमा आगामी आर्थिक वर्ष 2083/८४ को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना तथा नागरिक अधिकार, समावेशी लोकतन्त्र तथा सामाजिक न्यायको सुनिश्चितताका लागि विभिन्न कालखण्डमा भएका आन्दोलन तथा सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रज व्यक्तित्वहरू, बेपत्ता परिवारजन, घाइते तथा अपाङ्ग भएका योद्धाहरू र लोकतान्त्रिक परिवर्तनका लागि महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। जनताको आवश्यकता, चाहना र अपेक्षालाई केन्द्रमा राखी लोकतान्त्रिक मूल्य मान्यता तथा संविधानको मर्म अनुरूप आर्थिक सामाजिक रूपान्तरणलाई तीव्रता दिने उद्देश्यसहित पूर्वाधारको विकास, गरिबीको अन्त्य, समृद्ध अर्जुनधारा सबैको गन्तव्य भन्ने मूल नारालाई आत्मसात गर्दै अर्जुनधारा नगरपालिका अगाडि बढिरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न योगदान पुग्ने गरी स्थानीय आवश्यकता, उपलब्ध स्रोत साधन, नागरिक अपेक्षा तथा दिगो विकासका लक्ष्यहरूलाई समेटेर आर्थिक वर्ष 2083/84 को बजेट नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। अब म यस नगरपालिकाको चालु आर्थिक वर्षमा हासिल गरेका प्रमुख उपलब्धिहरू तथा आगामी आर्थिक वर्षका नीति, कार्यक्रम तथा प्राथमिकताका क्षेत्रहरू यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले चालु आर्थिक वर्षमा जम्मा 98 करोड 99 लाखको वार्षिक बजेट तथा कार्यक्रम पारित गरेकोमा हालसम्म कुल आयतर्फ 81% आय प्राप्ति भएको छ भने व्ययतर्फ पुँजीगततर्फ 58% र चालुतर्फ 76% खर्च भई समग्रमा 67% कुल खर्च भएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कुल 85% खर्च प्रगति हुने अनुमान गरिएको छ। सीमित स्रोत साधन तथा विभिन्न चुनौतीका बीच पनि नगरपालिकाले सुशासन, पूर्वाधार विकास, विपद व्यवस्थापन, कृषि तथा पशु सेवा, खेलकुद तथा डिजिटल प्रविधिको क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू हासिल गरेको छ। गत भदौ 23-24 गतेको आन्दोलनका क्रममा नगर कार्यपालिकाको कार्यालय तथा 11वटै वडा कार्यालयमा आगजनी तथा तोडफोडबाट करिब 16 करोड रुपियाँभन्दा बढीको भौतिक क्षति पुगेको भए तापनि क्षति भएको एक साताभित्र वडा कार्यालयहरूको एकीकृत सेवा पुनः सञ्चालन गरिएको तथा 3 महिनाभित्रै सबै वडा कार्यालय र नगर कार्यपालिकाको कार्यालयको मर्मत सम्भार सम्पन्न गरी सेवा प्रवाहलाई नियमित बनाउने काम भएको छ। प्रदेश सरकार तथा छिमेकी 4 स्थानीय तहको लागत साझेदारीमा वडा नम्बर 1 मदनपुरमा निर्माणाधीन एकीकृत विपद व्यवस्थापन केन्द्रको भवन निर्माण अन्तिम चरणमा पुगेको छ र आगामी आर्थिक वर्षको प्रारम्भदेखि नै सेवा सञ्चालन गर्ने गरी तयारी पुरा भएको छ। प्रदेशकै नमुना पशु अस्पतालका रूपमा विकास गर्ने लक्ष्यसहित पशु अस्पताल भवन निर्माण सम्पन्न भएको छ। आगामी आर्थिक वर्षदेखि गुणस्तरीय तथा आधुनिक भेटेरिनरी सेवा सञ्चालन गर्ने आधार तयार भएको छ। सूचना तथा सञ्चार प्रविधिको उपयोगलाई प्रवर्धन गर्दै नगरपालिकाको वेब आधारित डिजिटल नगर प्रोफाइल निर्माण सम्पन्न गरिएको छ। जनसाङ्ख्यिक, भौगोलिक, सडक सञ्जाल तथा घरधुरी सम्बन्धी तथ्याङ्क समेटिएको डिजिटल पोर्टल सञ्चालनको अन्तिम तयारीमा रहेको छ। नगरपालिकाको गौरवको आयोजनाका रूपमा वडा नम्बर 7 मा करिब 2500 दर्शक क्षमताको प्यारापिटसहित नगर रङ्गशाला निर्माण कार्य प्रारम्भ गरिएको छ। साथै खेलकुद क्षेत्रको विकासमा निरन्तर सफलता हासिल गर्दै नगरपालिकाले लगातार 4 वर्षदेखि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम स्थान प्राप्त गरी ऐतिहासिक उपलब्धि हासिल गरेको छ। आर्थिक अनुशासन तथा वित्तीय सुशासनलाई सुदृढ बनाउने क्रममा नगरपालिकाको कायम बेरुजु मध्ये चालु आर्थिक वर्षमा 23 करोड बेरुजु नियमअनुसार फर्सुट गरिएको छ भने बाँकी बेरुजु फर्सुट गर्ने प्रक्रिया निरन्तर अगाडि बढाइएको छ। क्षेत्रगत कार्यक्रम अन्तर्गत भौतिक पूर्वाधार निर्माणतर्फ चालु आर्थिक वर्षमा 8 किलोमिटर सडक कालोपत्रे, 4 किलोमिटर सडक पेभर्स, 15 किलोमिटर सडक स्तरोन्नति, 1500 मिटर तटबन्धन गर्ने उद्देश्य लिई लक्ष्य लिई कार्य सम्पादन गरिएको छ। यसमा देशव्यापी इन्धन अभावका कारण कालोपत्रे सम्बन्धी केही आयोजनाहरू पूर्ण रूपले सम्पन्न हुन बाँकी रहेको छ। कृषि विकासतर्फ हालसम्म 9569 घरधुरी किसानहरूको सूचीकरण सम्पन्न भई प्रमाणीकरण प्रक्रियामा रहेको छ। चालु आर्थिक वर्षमा 200 बिघा क्षेत्रफलमा माटो सुधार कार्यक्रम सञ्चालन गरी 300 जना कृषकलाई माटो स्वास्थ्य प्रमाणपत्र वितरण गरिएको छ। माटो परीक्षणको सिफारिस अनुसार मलखाद व्यवस्थापन तथा वैज्ञानिक खेती प्रणाली अवलम्बन गर्न कृषकहरूलाई प्रोत्साहित गरिएको छ। धान, मकै, तरकारी, फलफुल तथा आलुका 36वटा बाली क्लस्टर क्षेत्र र 3वटा मौरी क्लस्टर क्षेत्र सञ्चालन गरी व्यावसायिक कृषि उत्पादन विस्तार, आधुनिक प्रविधिको हस्तान्तरण तथा उत्पादन र उत्पादकत्व वृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको छ। साथै कृषकसँगको लागत साझेदारीमा 169 थान कृषि औजार तथा उपकरण वितरण गरिएको छ। सतह सिँचाइ कार्यक्रम मार्फत थप 418 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार गरिएको छ। पशुपक्षी विकासतर्फ चालु आर्थिक वर्षमा 3000 कुकुरलाई रेबिज विरुद्धको तथा 20,000 गाई भैँसी र 30,000 बाख्रालाई विभिन्न रोग विरुद्ध खोप प्रदान गरिएको छ। यस अभियान मार्फत नगरपालिकालाई PPR रोगमुक्त क्षेत्रका रूपमा स्थापित गरिएको छ। दुग्ध पकेट कार्यक्रम अन्तर्गत समूह तथा सहकारी मार्फत कृषकहरूको दुध बजारीकरणमा सहयोग पुर्याइएको छ। 43वटा विपन्न कृषकका गोठ सुधार गरिएका छन् भने नस्ल सुधार कार्यक्रम अन्तर्गत 28,000 पशुवस्तुमा कृत्रिम गर्भाधान सेवा प्रदान गरी दुध तथा मासु उत्पादनमा वृद्धि गरिएको छ। पशुपक्षी बिमा कार्यक्रम मार्फत करिब 20 करोड रुपियाँ बराबरको पशुधन बिमा गरिएको छ तथा वार्षिक 18 लाख रुपियाँ बराबरको क्षतिपूर्ति उपलब्ध गराइएको छ। साथै प्रस्तावित भेटेरिनरी अस्पताल मार्फत आधुनिक प्रयोगशाला, अत्याधुनिक उपकरण तथा भेटेरिनरी चिकित्सक सहितको सेवा उपलब्ध गराउने तयारी भइरहेको छ। स्वास्थ्य सेवातर्फ नगरपालिकाले विगत वर्षहरूमा झैँ पूर्ण खोप सुनिश्चितता कायम गरेको छ। सुरक्षित मातृत्व सेवा कार्यक्रम अन्तर्गत सबै प्रसुति सेवा केन्द्र मार्फत दक्ष स्वास्थ्यकर्मीबाट 100वटा शल्यक्रिया सेवासहित कुल 258 जनाले प्रसुति सेवा प्राप्त गरेका छन्। उपमेयरसँग आमा शिशु कार्यक्रम मार्फत 663 जना आमाहरू लाभान्वित भएका छन्। HPV खोप अभियान अन्तर्गत कक्षा 6मा अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका 700 बालिकालाई खोप प्रदान गरिएको छ। पाठेघरको मुखको क्यान्सर पहिचानका लागि सञ्चालन गरिएको BIA screening शिविर मार्फत 500 भन्दा बढी महिलालाई सेवा प्रदान गरिएको छ। साथै नसर्ने रोगको स्क्रिनिङ शिविर मार्फत 2400 भन्दा बढीलाई सेवा ग्राहीहरूको स्वास्थ्य परीक्षण गरी सेवा उपलब्ध गराइएको छ। आयुर्वेद औषधालय मार्फत पूर्व पञ्चकर्म सेवा अन्तर्गत 13,000 भन्दा बढी तथा बहिरङ्ग सेवा मार्फत 9,000 भन्दा बढी सेवाग्राहीलाई सेवा प्रदान गरिएको छ। शिक्षा क्षेत्रतर्फ नगरपालिकाले आफ्नै स्थानीय पाठ्यक्रम स्वीकृत गरी हाम्रो अर्जुनधारा स्थानीय पाठ्यपुस्तकको पठन पाठन सुरु गरेको छ। माध्यमिक शिक्षा परीक्षा SEE सहभागी विद्यार्थीहरूलाई एमिसन गुरु एप मार्फत दक्ष प्रशिक्षकद्वारा अतिरिक्त सिकाइ सहजीकरणको व्यवस्था गरिएको छ। साथै 28वटै सामुदायिक विद्यालयलाई डिजिटल हाजिर प्रणालीमा आबद्ध गरिएको छ। शैक्षिक गुणस्तर अभिवृद्धि तथा मूल्याङ्कन प्रणालीमा एकरूपता कायम गर्न विषयगत शिक्षक समूह गठन गरी कक्षा 4 देखि 10 सम्म पालिका स्तरीय परीक्षा सञ्चालन गरिएको छ। नागरिक मैत्री तथा प्रभावकारी सेवा प्रवाहलाई प्राथमिकता दिँदै नगर कार्यपालिकाको कार्यालयमा नागरिक सहायता कक्ष स्थापना गरी डिजिटल नागरिक बडापत्र सञ्चालनमा ल्याइएको छ। उपभोक्ता हित संरक्षण तथा बजार व्यवस्थापनका लागि बजार अनुगमन कार्यलाई थप प्रभावकारी बनाइएको छ। गुनासो सुनवाई प्रणालीलाई सुदृढ गर्दै डिजिटल माध्यमबाट प्राप्त गुनासा तथा सुझावहरूको सङ्कलन तथा समयमै फर्चुट गर्ने व्यवस्था मिलाइएको छ। साथै सेवा प्रवाहलाई थप गुणस्तरीय, छिटो छरितो र प्रभावकारी बनाउन स्वीकृत दरबन्दी अनुसार आवश्यक जनशक्तिको पदपूर्ति गरिएको छ। न्यायिक समितितर्फ चालु आर्थिक वर्षमा 104वटा मुद्दा दर्ता भएका छन्। दर्ता भएका मुद्दामध्ये 33वटा मुद्दा मिलापत्रको माध्यमबाट फर्चुट गरिएको छ भने 12वटा मुद्दा प्रक्रियामा रहेका छन्। मेलमिलाप हुन नसकेका 26वटा मुद्दा थप कारबाहीका लागि जिल्ला अदालतमा सिफारिस गरिएको छ। न्यायमा नागरिकको पहुँच विस्तार गर्ने उद्देश्यले वडा वडामा न्यायिक सचेतना कार्यक्रम सञ्चालन गरी स्थानीय तहको न्यायिक समितिको क्षेत्राधिकार तथा न्याय सम्पादन प्रक्रियाबारे अभिमुखीकरण प्रदान गरिएको छ। साथै न्यायिक समिति तथा सूचीकृत मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाले वर्तमानमा सामना गरिरहेका प्रमुख चुनौतीहरू। अब म नगरपालिकाले वर्तमानमा सामना गरिरहेका केही प्रमुख चुनौतीहरूको सन्दर्भमा संक्षेपमा चर्चा गर्दछु। नगरपालिकाले प्राप्त गर्ने सीमित अनुदान तथा आन्तरिक आयका स्रोतहरूबाट नागरिकका बढ्दो र विविध अपेक्षाहरूलाई सम्बोधन गर्दै कार्यक्रम सञ्चालन गरिरहेको छ।
नेपालको संविधानले साझा अधिकार सूचीमा समेटेका धेरै विषयहरूमा सङ्घीय तथा प्रदेश सरकारबाट आवश्यक कानुन निर्माण हुन नसक्दा स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्रका कतिपय कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिनाई भोग्नु परिरहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा क्षति पुगेका सार्वजनिक सम्पत्ति तथा संरचनाहरूको पुनर्स्थापना कार्य अझै पूर्ण हुन सकेको छैन। वडा कार्यालयहरूका लगायतका केही पूर्वाधारहरूको मर्मत सम्पन्न हुन नसक्दा सेवा प्रवाहमा प्रत्यक्ष प्रभाव परेको छ। साथै आन्दोलन पश्चात सुशासनको नाममा विभिन्न दबाव समूहबाट सार्वजनिक संस्थामाथि अनावश्यक हस्तक्षेप र दबाव सिर्जना हुने प्रवृत्तिले पनि कार्य सम्पादनमा चुनौती थपेको छ। नगरपालिकाको बजेटको मुख्य आधार नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान तथा राजस्व बाँडफाँड अनुदान हो, तर पछिल्ला केही आर्थिक वर्षहरूमा आर्थिक वर्षको अन्त्यतिर अनुदान रकम कटौती हुने प्रवृत्तिका कारण स्वीकृत वार्षिक कार्यक्रम तथा योजनाहरू प्रभावित हुँदै आएका छन्। नगरपालिकाको आन्तरिक आयको प्रमुख स्रोतका रूपमा रहेको नदीजन्य पदार्थको उत्खनन, सङ्कलन तथा बिक्री व्यवस्थापनमा विभिन्न चुनौतीहरू देखिएका छन्। अनाधिकृत उत्खनन, चोरी निकासी तथा प्राकृतिक स्रोतको अव्यवस्थित उपयोगका कारण अपेक्षित राजस्व सङ्कलनमा बाधा पुगेको छ भने सार्वजनिक सम्पत्तिको संरक्षण समेत चुनौतीपूर्ण बन्दै गएको छ। शनिश्चरे बजार, खुदुनाबारी बजार, माता मन्दिर, महानन्द चोक क्षेत्र तथा बस पार्क आसपास बढ्दो सहरीकरणका कारण लागु औषध दुर्व्यसन, सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण, अव्यवस्थित जग्गा खण्डीकरण, फोहोर मैला व्यवस्थापन तथा ढल निकास जस्ता समस्याहरू प्रतिदिन जटिल बन्दै गइरहेका छन्। जलवायु परिवर्तनको प्रभावका कारण स्थानीय रैथाने बालीहरूको उत्पादनमा निरन्तर गिरावट आइरहेको छ र परम्परागत कृषि प्रणाली समेत प्रभावित भइरहेको छ। स्थानीय कृषकहरूको उत्पादनलाई उचित बजारसँग जोड्नु नगरपालिकाको प्रमुख चुनौती बनेको छ। साथै कृषिमा विषादीको अनियन्त्रित प्रयोग तथा अस्वस्थ जीवनशैलीका कारण क्यान्सर लगायतका दीर्घ तथा जटिल रोगहरूको जोखिम बढ्दै गएको सन्दर्भमा स्वास्थ्य जीवनशैली प्रवर्धन, सुरक्षित खाद्य उत्पादन तथा विषादी नियन्त्रण अपरिहार्य देखिएको छ। अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीको जग्गा व्यवस्थापन नगरपालिकाको प्रमुख प्राथमिकतामध्ये एक भए पनि सङ्घीय स्तरमा देखिएको नीतिगत तथा संस्थागत अस्थिरताका कारण अपेक्षित प्रगति हासिल हुन सकेको छैन। यस विषयको दीर्घकालीन समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय आवश्यक रहेको छ। यी चुनौतीहरूका बावजुद नगरपालिकाले उपलब्ध स्रोत साधन र जनशक्तिको अधिकतम उपयोग गर्दै सुशासन, विकास र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने दिशातर्फ निरन्तर प्रयास गरिरहेको छ। इन्धन तथा निर्माण सामग्रीको मूल्य वृद्धि, कालोपत्रे निर्माणमा आवश्यक साधन स्रोतको अभाव तथा निर्माण व्यवसायीले निर्धारित समयमा कार्य सम्पन्न गर्न नसक्दा नगरपालिकाले स्वीकृत गरेका सडक कालोपत्रे आयोजनाहरूको कार्यान्वयन प्रभावित भएको छ। यसले पूर्वाधार विकासका लक्ष्यहरू निर्धारित समयमै हासिल गर्न थप चुनौती सिर्जना गरेको छ। सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमको प्रमुख उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न गइरहेको छु। स्थानीय कृषि जैविक विविधताको संरक्षण गर्दै रैथाने बालीको उत्पादन, प्रवर्धन तथा बजारीकरणलाई प्रोत्साहन गरिनेछ। साथै साना तथा सीमान्तकृत किसानलाई आवश्यक साना कृषि औजार तथा उपकरण उपलब्ध गराई कृषि उत्पादकत्व, खाद्य तथा पोषण सुरक्षा र कृषकको आय वृद्धिमा टेवा पुर्याइनेछ। विपन्न तथा लक्षित वर्गको जीवनस्तर सुधारका लागि गोठ तथा खोर सुधार, सुरक्षित आवास तथा स्वच्छ खानेपानी पहुँच विस्तार गरी आधारभूत सेवाको सुनिश्चित गर्ने। अवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्दै भूमि अधिकार सुनिश्चित गर्न जग्गा व्यवस्थापन तथा अभिलेखीकरण प्रक्रियालाई प्रभावकारी बनाउने। सूचना तथा सञ्चार प्रविधिको अधिकतम उपयोग मार्फत डिजिटल सुशासनलाई संस्थागत गर्दै सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, छिटो, प्रभावकारी, पारदर्शी, जवाफदेही तथा नागरिक मैत्री बनाई नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गुणस्तरीय सेवा सुनिश्चित गरिनेछ। युवा तथा विद्यार्थीहरूमा सृजनशीलता, अनुसन्धान, नवप्रवर्तन तथा उद्यमशीलताको विकास गर्न नवप्रवर्तनात्मक कार्यक्रम तथा प्रोत्साहनका योजना सञ्चालन गरिनेछ। सामाजिक विकास, सामाजिक न्याय, आर्थिक सशक्तिकरण तथा सुशासन मार्फत समृद्ध, आत्मनिर्भर र नागरिक मैत्री नगर निर्माण गर्दै लगिनेछ। सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको लागि क्षेत्रगत नीति तथा कार्यक्रम र विनियोजन प्रस्तुत गर्न गइरहेको छु। कृषि तथा पशुपक्षी विकास सम्बन्धी नीति। कृषक तथा कृषि व्यवसायको सूचीकरण, अभिलेख तथा तथ्यमा आधारित योजना तर्जुमा तथा सेवा प्रवाह प्रणाली विकास गरिनेछ। कृषि उत्पादन तथा लगानीको सुरक्षा, व्यावसायिक कृषि विस्तार र कृषकको आवश्यकता सम्बोधनका लागि कृषि बिमा तथा मागमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। उच्च उत्पादन सम्भावना भएका बाली तथा क्षेत्रको पहिचान गरी उत्पादकत्व, मूल्य अभिवृद्धि र बजारमुखी कृषि प्रणालीको विकास गरिनेछ। तेलहन, रैथाने तथा स्थानीय सम्भावनामा आधारित बालीको संरक्षण, प्रवर्धन, प्रशोधन, ब्रान्डिङ तथा एक वडा एक उत्पादन कार्यक्रम मार्फत विशिष्टीकृत कृषि उत्पादन क्षेत्र विकास गरिनेछ। कृषि यान्त्रिकरण, उन्नत प्रविधि विस्तार, बिउ पुँजी परिचालन तथा साझेदारीमा औजार उपकरण उपलब्ध गराई कृषि व्यवसायको प्रतिस्पर्धात्मक अभिवृद्धि गरिनेछ। जैविक तथा प्राङ्गारिक खेती प्रणालीलाई प्रोत्साहन गर्दै जैविक विषादी, प्राङ्गारिक मल तथा वातावरण मैत्री कृषि अभ्यासको विस्तार गरिनेछ। बाली तथा पशु स्वास्थ्य सेवामा कृषकको पहुँच अभिवृद्धि गर्न रोग परीक्षण, उपचार शिविर, प्राविधिक परामर्श तथा प्रयोगशाला सेवाको सुदृढीकरण गरिनेछ। पशुपक्षी स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि तथा कृषकलाई सहज, सुलभ र प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यले देशकै नमुना पशु अस्पताल आगामी आर्थिक वर्षदेखि पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। उक्त अस्पताल मार्फत आधुनिक प्रयोगशाला सेवा, अत्याधुनिक उपकरणहरूको सहितको उपचार सेवा तथा दक्ष प्राविधिक जनशक्तिको व्यवस्था गरी पशुपक्षी क्षेत्रमा देखिने विभिन्न रोगहरूको निदान, उपचार तथा नस्ल सुधार कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। पशुजन्य रोगको रोकथाम, नियन्त्रण तथा महामारी व्यवस्थापनलाई प्रभावकारी बनाउँदै खोप, औषधि, रोग निगरानी र जैविक सुरक्षा प्रणालीलाई सुदृढ गरिनेछ। साथै पशुमा नस्ल सुधार, स्वच्छ दुध उत्पादन तथा आधुनिक पशुपालन प्रविधिको विस्तार मार्फत पशुधनको उत्पादकत्व अभिवृद्धि गरिनेछ। माछा पालन लगायत विविधीकृत पशुपक्षी व्यवसायको विकास तथा विस्तार गरी कृषकको आय आर्जनका स्रोतहरू विविधीकरण गरिनेछ। सामुदायिक कुकुर व्यवस्थापन, बन्ध्याकरण तथा रेबिज नियन्त्रणका कार्यक्रम सञ्चालन गरी मानव तथा पशु स्वास्थ्य सुरक्षालाई सुदृढ बनाइनेछ। विपन्न कृषकहरूको गोठ तथा खोर सुधार, पशु कल्याण तथा उत्पादनमूलक पूर्वाधार विकास मार्फत कृषकको उत्पादन क्षमता र जीवनस्तरमा सुधार ल्याइनेछ। कृषि तथा पशुपक्षी विकासतर्फ रु 1 करोड 11 लाख बजेट विनियोजन गरिएको छ। सामाजिक विकास सम्बन्धी नीति। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि, सिकाइ उपलब्धि सुधार तथा विद्यालय व्यवस्थापन सुदृढीकरणका लागि शिक्षक, कर्मचारी, अभिभावक तथा सरोकारवालाको क्षमता विकास गरिनेछ। बालबालिकाको विद्यालयमा पहुँच, नियमितता तथा सिकाइ उपलब्धि वृद्धि गर्न दिवा खाजा, स्थानीय पाठ्यक्रम, अतिरिक्त क्रियाकलाप तथा विद्यार्थी केन्द्रित कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय शिक्षामा नवप्रवर्तन, विज्ञान तथा प्रविधि मैत्री सिकाइ वातावरण विकास गरी विद्यार्थीको सृजनशीलता, अनुसन्धान तथा नेतृत्व क्षमताको विकास गरिनेछ। आयुर्वेद, योग, ध्यान तथा स्वस्थ जीवनशैलीलाई प्रवर्धन गर्दै रोगको उपचारभन्दा रोकथाममा आधारित स्वास्थ्य प्रणाली विकास गरिनेछ। आधारभूत तथा विशेषज्ञ स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि गर्दै मातृ तथा शिशु स्वास्थ्य, पोषण, नसर्ने रोग नियन्त्रण तथा ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य सेवालाई प्राथमिकता दिइनेछ। समुदाय स्तरमै स्वास्थ्य सेवा विस्तार गर्दै ज्येष्ठ नागरिकसँग नगरपालिका कार्यक्रम मार्फत वडा स्तरमा स्वास्थ्य परीक्षण तथा परामर्श सेवा सञ्चालन गरिनेछ। साथै नगरवासीलाई निःशुल्क रक्त सञ्चार सेवा उपलब्ध गराइनेछ। महिला तथा बालमैत्री सार्वजनिक सेवा प्रवर्धन गर्न सार्वजनिक स्थल तथा बस पार्क क्षेत्रमा स्तनपान कक्ष तथा आवश्यक सुविधाको विस्तार गरिनेछ। नगरपालिकाभित्र रहेका अटिजम भएका बालबालिकाको हेरचाह, शिक्षा, पुनर्स्थापना तथा अभिभावक सहयोगका लागि अटिजम केयर सेन्टर स्थापना तथा सञ्चालन गरी विशेष आवश्यकता भएका बालबालिकालाई सम्मानपूर्वक जीवनयापन र विकासको अवसर प्रदान गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको समयमै पहिचान, रोकथाम, उपचार, पुनर्स्थापना तथा सामाजिक र आर्थिक सशक्तिकरणका कार्यक्रम सञ्चालन गरी उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी तथा सार्वजनिक सेवामा पहुँच अभिवृद्धि गरिनेछ। महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अन्य लक्षित वर्गको सामाजिक सुरक्षा, संरक्षण, सशक्तिकरण र सम्मानजनक जीवनयापनका लागि विशेष कानुन तर्जुमा तथा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न तथा पछाडि पारिएका समुदायको आधारभूत सेवामा पहुँच सुनिश्चित गर्न नगरपालिकाबाट कम्तीमा 200 विपन्न घर परिवारको आवास मर्मत तथा 100 विपन्न घरधुरीमा साझेदारीमा खानेपानी धारा जडान गरी सुरक्षित खानेपानीको पहुँच विस्तार गरिनेछ। महिला, युवा तथा विपन्न समुदायको आर्थिक सशक्तिकरणका लागि सिप विकास, उद्यमशीलता, नवप्रवर्तन, श्रमिक हितकोष तथा आय आर्जनमुखी कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय शासन, सामाजिक सद्भाव, लैङ्गिक समानता, जातीय विभेद तथा सामाजिक विकृति न्यूनीकरणका लागि सचेतना तथा संस्थागत कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुरक्षित आप्रवासन, डिजिटल साक्षरता, लागु औषध दुर्व्यसन न्यूनीकरण तथा सामाजिक उत्तरदायित्व अभिवृद्धि गर्दै सभ्य, सुरक्षित र उत्तरदायी समाज निर्माण गरिनेछ। सुशासन, न्याय तथा संस्थागत विकास सम्बन्धी नीति। न्यायिक समिति मार्फत प्रदान गरिने सेवाको प्रभावकारिता अभिवृद्धि गर्दै नागरिकको न्यायमा सहज पहुँच सुनिश्चितता गरिनेछ। स्थानीय स्तरमा विवाद समाधानको संस्कृतिलाई प्रवर्धन गर्न सूचीकृत मेलमिलापकर्ताहरूको क्षमता विकास, अनुभव आदान प्रदान तथा असल अभ्यासहरूको प्रवर्धन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल, पारदर्शी र नागरिक मैत्री बनाउन सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोग गरिनेछ। डिजिटल अभिलेख व्यवस्थापन, अटोमेसन, विद्युतीय भुक्तानी तथा फेसलेस सेवा प्रवाह प्रणाली क्रमशः कार्यान्वयन गरिनेछ। बजारलाई स्वच्छ, मर्यादित, प्रतिस्पर्धी तथा उपभोक्ता मैत्री बनाउन बजार अनुगमनलाई थप प्रभावकारी र नियमित बनाइनेछ। बजार अनुगमनका लागि आवश्यक न्यूनतम उपकरण, प्रविधि तथा पूर्वाधार नगरपालिकाबाट व्यवस्थापन गरी उपभोक्ता हित संरक्षणमा विशेष जोड दिइनेछ। स्थानीय शासनमा पारदर्शिता, उत्तरदायित्व र नागरिक सहभागिताको अभिवृद्धि गर्न सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक लेखा परीक्षण तथा नागरिक निगरानी लगायत सुशासनका औजारहरूको अधिकतम प्रयोग गरिनेछ। गुनासो व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउँदै नागरिकका सुझाव, गुनासा तथा प्रतिक्रियालाई सेवा सुधारको आधारका रूपमा उपयोग गरिनेछ। जनप्रतिनिधि, कर्मचारी, न्यायिक समिति, विषयगत समिति तथा सरोकारवालाहरूको क्षमता विकास, कार्य सम्पादन सुधार तथा संस्थागत सुशासनमा प्रवर्धन गरिनेछ। सूचना प्रविधिको सुरक्षित प्रयोग, साइबर सुरक्षा, तथ्याङ्क संरक्षण तथा डिजिटल प्रणालीप्रति नागरिकको विश्वास अभिवृद्धि गर्दै आधुनिक र विश्वसनीय स्थानीय शासन प्रणाली विकास गरिनेछ। सुशासन, सेवा प्रवाह सुधार, न्यायिक व्यवस्थापन तथा संस्थागत विकासका क्षेत्रमा नवप्रवर्तन, अन्तरपालिकागत सिकाइ आदान प्रदान गरी र साझेदारीलाई प्रोत्साहन गरिनेछ। कर तथा राजस्व तथा वित्तीय सुशासन सम्बन्धी नीति। कर तथा गैर कर राजस्वका सम्भावित क्षेत्रहरूको पहिचान, अभिलेखीकरण तथा करको दायरा विस्तार गरी आन्तरिक आय अभिवृद्धि गरिनेछ। व्यवसाय करको दायरा विस्तार गर्दै नगर क्षेत्रभित्र सञ्चालनमा रहेका व्यवसायहरूलाई कर प्रणालीमा आबद्ध गर्न घर दैलो अभियान, करदाता शिक्षा सचेतना तथा सहजीकरण कार्यक्रम सञ्चालन गरिनेछ। लामो समयदेखि नवीकरण नभएका व्यवसायलाई निश्चित अवधिभित्र नवीकरण गरेमा जरिमाना छुट तथा प्रोत्साहनको व्यवस्था गरिनेछ। राजस्व प्रशासनलाई डिजिटल तथा प्रविधि मैत्री बनाउँदै करदाता अभिलेख व्यवस्थापन, राजस्व सङ्कलन तथा सेवा प्रवाहलाई थप सरल, पारदर्शी र प्रभावकारी बनाइनेछ। राजस्व प्रशासनको संस्थागत सुदृढीकरण, कर्मचारीको क्षमता अभिवृद्धि तथा राजस्व सङ्कलन कार्यमा खटिने कर्मचारीहरूलाई कार्य सम्पादनमा आधारित प्रोत्साहन व्यवस्था गरिनेछ। राजस्व चुहावट नियन्त्रण, वित्तीय अनुशासन कायम तथा स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्दै उत्तरदायी, न्यायोचित र दिगो राजस्व प्रणालीको विकास गरिनेछ। संस्थागत संस्थागत विकास, सार्वजनिक सेवा प्रवाह सुदृढीकरण तथा सुशासनको क्षेत्रमा 1 करोड 29 लाख विनियोजन गरिएको छ। भूमि व्यवस्थापन तथा सार्वजनिक सम्पत्ति संरक्षण सम्बन्धी नीति। भू उपयोग ऐन तथा प्रचलित कानुन बमोजिम जग्गा वर्गीकरण सम्बन्धी विवरणलाई समयानुकूल रूपमा अद्यावधिक गरी योजनाबद्ध भू उपयोग तथा व्यवस्थित बस्ती विकासलाई प्रवर्धन गरिनेछ। सार्वजनिक तथा सरकारी जग्गा, खुला क्षेत्र तथा अन्य सार्वजनिक सम्पत्तिको खोज, अभिलेखीकरण, संरक्षण तथा सरकारी जग्गामाथि हुने अतिक्रमण नियन्त्रण कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अव्यवस्थित बसोबासी, भूमिहीन, दलित तथा सुकुम्बासी नागरिकहरूको जग्गा नापजाप, लगत सङ्कलन तथा प्रमाणीकरण कार्यलाई उच्च प्राथमिकता दिई धनी पूर्जा वितरणका लागि आवश्यक स्रोत साधन, जनशक्ति तथा व्यवस्थापकीय सहयोग उपलब्ध गराइनेछ। भूमि सम्बन्धी अभिलेख तथा भूसूचना प्रणालीलाई प्रविधि मैत्री बनाउँदै अभिलेखीकरण, नक्साङ्कन, तथ्याङ्क अद्यावधिक तथा सेवा प्रवाहलाई थप सरल, छरितो र प्रभावकारी बनाइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि पशुपक्षी बास बगैँचा स्थापना, जैविक मार्ग संरक्षण तथा प्रभावित क्षेत्र लक्षित सचेतना एवं व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। नदी, खोल्सा तथा अन्य जोखिमयुक्त क्षेत्रहरूमा तटबन्धन तथा संरक्षणका कार्यक्रम सञ्चालन गरी जनधनको क्षति न्यूनीकरण गरिनेछ। विपद जोखिम न्यूनीकरण, उद्धार तथा प्रतिकार्यलाई प्रभावकारी बनाउन आवश्यक पूर्व तयारी, जनशक्ति परिचालन, उपकरण व्यवस्थापन तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वायु तथा ध्वनि प्रदूषणको अवस्था नियमित अनुगमन गर्न आवश्यक मापन संयन्त्र स्थापना तथा व्यवस्थापन गरिनेछ। जैविक विविधता, वातावरण तथा प्राकृतिक सम्पदाको संरक्षण, सम्वर्धन र दिगो उपयोगका लागि निजी क्षेत्र, गैर सरकारी संस्था तथा सामाजिक सङ्घ संस्थासँग सहकार्य र साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वन उपभोक्ताहरूसँगको साझेदारीमा वृक्षारोपण, वन संरक्षण, हरियाली प्रवर्धन तथा गरिबी न्यूनीकरणमा टेवा पुग्ने आयाममूलक कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास सम्बन्धी नीति। पूर्वाधार विकासमा गुणस्तरसँग कुनै सम्झौता गरिने छैन। निर्माण कार्यका प्रत्येक चरणमा प्राविधिक मापदण्ड, डिजाइन तथा गुणस्तर परीक्षणको कडाइका साथ पालना गर्दै दिगो र भरपर्दो पूर्वाधार निर्माण सुनिश्चितता गरिनेछ। निर्माणाधीन तथा सम्पन्न पूर्वाधार आयोजनाहरूको नियमित अनुगमन, निरीक्षण, परीक्षण तथा मूल्याङ्कन प्रणालीलाई सुदृढ बनाई समयमै गुणस्तरीय र लागत प्रभावकारी निर्माण सुनिश्चितता गरिनेछ। सडक, पुल, भवन, खानेपानी, सिँचाइ, ढल निकास तथा अन्य सार्वजनिक पूर्वाधारको निर्माण, स्तरोन्नति तथा नियमित मर्मत सम्भारलाई योजनाबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पूर्वाधार विकासमा वातावरणीय दिगोपना, विपद प्रतिरोधी संरचना निर्माण, स्थानीय स्रोत साधनको अधिकतम उपयोग तथा नवप्रवर्तनकारी प्रविधिको प्रयोगलाई प्राथमिकता दिइनेछ। पूर्वाधार निर्माण तथा सञ्चालन प्रक्रियामा पारदर्शिता, जनसहभागिता, सामाजिक उत्तरदायित्व तथा सार्वजनिक अनुगमनलाई प्रभावकारी रूपमा प्रवर्धन गरिनेछ। क्षेत्रगत विनियोजन। सभाध्यक्षज्यू, अब म माथि उल्लेखित आगामी आर्थिक वर्ष 2083/84 को क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि नगरपालिकाको स्रोतबाट गरिएका बजेट विनियोजन तथा स्रोत व्यवस्थापन सम्बन्धी विवरण प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 89 करोड 85 लाख 25 हजार विनियोजन गरिएको छ। जस अन्तर्गत नेपाल सरकारको सशर्त अनुदानबाट रु 34 करोड 35 लाख, विशेष अनुदानबाट रु 99 लाख, समपूरक अनुदानबाट रु 60 लाख, प्रदेश सरकारको सशर्त अनुदानबाट रु 3 करोड 25 लाख 25 हजार, समपूरक अनुदानबाट रु 60 लाख बराबरका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। नगरपालिकाको आफ्नो विनियोजनबाट पूर्वाधार विकास सम्बन्धी आयोजनाहरूका लागि रु 10 करोड 68 लाख, वडा स्तरीय कार्यक्रमहरूका लागि 9 करोड 90 लाख, सामाजिक विकास सम्बन्धी कार्यक्रमहरूका लागि रु 5 करोड 25 लाख, आर्थिक विकास सम्बन्धी कार्यक्रमहरूका लागि रु 1 करोड 11 लाख, वन तथा वातावरण विपद व्यवस्थापन सम्बन्धी आयोजनाहरूका लागि रु 1 करोड 44 लाख, संस्थागत विकास तथा सुशासन सम्बन्धी कार्यक्रमहरूका लागि रु 1 करोड 29 लाख तथा नगरपालिकाको प्रशासनिक खर्च व्यवस्थापनका लागि रु 17 करोड 89 लाख विनियोजन गरिएको छ। स्रोत व्यवस्थापन। आगामी आर्थिक वर्ष 2083/84 मा खर्चको स्रोत व्यवस्थापनका लागि नेपाल सरकारको वित्तीय समानीकरण अनुदान 17 करोड 25 लाख, राजस्व बाँडफाँड बापत रु 14 करोड 47 लाख, सशर्त अनुदान 34 करोड 35 लाख, विशेष अनुदान रु 99 लाख, समपूरक अनुदान 60 लाख प्राप्त गर्ने अनुमान गरिएको छ। त्यस्तै कोशी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 1 करोड 60 लाख 23 हजार, राजस्व बाँडफाँड सवारीबाट रु 1 करोड 73 लाख 77 हजार, सशर्त अनुदान रु 3 करोड 25 लाख 25 हजार, समपूरक अनुदान रु 60 लाख प्राप्त गर्ने अनुमान गरिएको छ। यस्तै नगरपालिकाको आन्तरिक कर तथा राजस्व सङ्कलनबाट रु 7 करोड 50 लाख, स्थानीय रजिस्ट्रेसन बाँडफाँड अन्तर्गत मालपोत रजिस्ट्रेसनबाट रु 5 करोड, जनसहभागिता बापत रु 2 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ। अन्त्यमा स्थानीय सरकारको विकास यात्रा नगरपालिकाको मात्र दायित्व होइन, यो स्थानीय सरकार, निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था, नागरिक समाज तथा सम्पूर्ण नगरवासीको साझा सङ्कल्प, सामूहिक प्रयास र सहकार्यको अभियान हो भन्ने विश्वास हामीले लिएका छौँ। बजेट केवल आय व्ययको प्राविधिक विवरण वा कार्यक्रमहरूको सूची मात्र होइन, यो नगरवासीले विश्वासका साथ सुम्पिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्दै नगरको समग्र विकास, सुशासन, सेवा प्रवाह र समृद्धिको मार्गचित्र हो। यो दस्तावेजले नगरवासीको आवश्यकता, अपेक्षा र भावनालाई सम्बोधन गर्न सकेन भने यसका नीति, कार्यक्रम र बजेटका प्रावधानहरू जतिसुकै उत्कृष्ट भए तापनि तिनको सार्थकता स्थापित हुन सक्दैन। त्यसैले नागरिक सहभागिता, सहकार्य, सद्भाव, समर्थन र विश्वासलाई नगर विकासको सबैभन्दा महत्त्वपूर्ण पुँजीका रूपमा ग्रहण गर्दै यस नगरपालिकाले पारदर्शिता, जवाफदेहिता र जनउत्तरदायी शासन मार्फत समृद्ध, सुन्दर र समावेशी नगर निर्माणमा निरन्तर प्रतिबद्ध रहने विश्वास व्यक्त गर्दछु। यो नीति तथा कार्यक्रमले अर्जुनधारा नगरपालिकाको नगरको समृद्धिका लागि आवश्यक पथ प्रदर्शन गरेको छ। यसलाई तयार गर्दा मैले राजनीतिक दल, कार्यपालिकाका सदस्य, राष्ट्रिय सेवा कर्मचारी, बुद्धिजीवी, शिक्षक, समाजसेवी, विकास साझेदार सङ्घ संस्था लगायत सबै क्षेत्रको सल्लाह सुझावलाई समेट्ने प्रयत्न गरेको छु। नीति तथा कार्यक्रमको तर्जुमामा अमूल्य सुझाव दिनुहुने एवं सहयोग गर्नुहुने सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सहयोग गरिदिनुहुनेछ भन्नेमा विश्वस्त छु। धन्यवाद। सभाध्यक्षज्यू, यस गरिमामय नगरसभामा प्रस्तुत भइरहेको आर्थिक वर्ष 2083/84 को वार्षिक नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने उद्देश्यले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित कानुनी व्यवस्था बमोजिम तयार पारिएको आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 यस सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। प्रस्तुत आर्थिक विधेयकले नगरपालिकाको राजस्व परिचालन, कर तथा गैरकर राजस्व व्यवस्थापन, सेवा शुल्क तथा दस्तुर सम्बन्धी व्यवस्थालाई कानुनी आधार प्रदान गर्नेछ भने विनियोजन विधेयकले आगामी आर्थिक वर्षका लागि स्वीकृत नीति तथा कार्यक्रम बजेट कार्यान्वयनमा गर्न आवश्यक रकम विनियोजन गर्ने व्यवस्था गरेको छ। नगरवासीको आवश्यकता, विकासको प्राथमिकता, उपलब्ध स्रोत साधन तथा वित्तीय अनुशासनलाई मध्यनजर गर्दै तयार पारिएका यी विधेयकहरूले नगरपालिकाको समग्र विकास, सुशासन, सेवा प्रवाह, प्रभावकारिता तथा समृद्ध नगर निर्माणको अभियानलाई थप सुदृढ बनाउने विश्वास लिएको छु। तसर्थ आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि आवश्यक कानुनी आधार सुनिश्चित गर्ने यी आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 माथि छलफल गरी पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्रस्तुत आगामी आर्थिक वर्ष 2083/८४ को वार्षिक बजेट नीति तथा कार्यक्रम तथा अर्थ विधेयक 2083 उप अर्को बैठकमा छलफल गरिने भएकोले छलफलमा सहभागी हुन चाहने सभाका सदस्यहरूले बैठक सुरु हुनुभन्दा 24 घण्टा